आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आज मैले टफ टकमा नेपाली नाट्य क्षेत्रका एक प्रतिभाशाली कलाकारलाई अतिथि बनाएको छु। उहाँ हुनुहुन्छ सुनिल पोखरेल। विक्रम सम्वत 2020 सालमा खोटाङ जिल्लामा जन्मनुभएका सुनिल पोखरेलले 14 वर्षकै उमेरदेखि नाटकमा सक्रिय रहँदै आउनुभएको हो। नाटकमा पर्दा पछाडि बसेर उद्घोषण गर्ने कामबाट सुरु भएको उहाँको यात्राले अहिले 3 दशक पुरा गरिसकेको छ। 2038 सालमा आरोहण नाट्य समूह स्थापना गरेर नेपाली दर्शकलाई नाटकको स्वाद चखाउँदै आउनुभएका पोखरेल नेपाली रङ्गमञ्चमा प्रतिबद्ध सृजनशील नाट्यकर्मी मानिन्छन्। उहाँले दक्षिण एसियादेखि युरोपसम्म पुगेर उत्कृष्ट नाटकहरू मञ्चन गरेर आफ्नो अलग पहिचान बनाउनु भएको छ। 50को दशकको अन्त्यतिर आरोहणले गुरुकुलको स्थापना गरेर नेपाली रङ्गमञ्चलाई थप गतिशील बनाउने काम गरेको छ। गुरुकुलले झन्डै 9 वर्ष जति नियमित नाटक देखाउने तथा नाटकका विद्यार्थीहरू उत्पादन गर्दै आयो। गुरुकुल अब फेरि नयाँ ठाउँ र जोशका साथ आउँदैछ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ गुरुकुलका कुलगुरु सुनिल पोखरेललाई। सुनिलजी, कार्यक्रममा स्वागत छ।
Thank you Dilbhushan.
Dashain कसरी बित्यो?
के दसैँ बित्नु यार, अब केटाकेटीलाई पो दसैँ त। हामी काठमाडौँ बाहिरबाट आएर यहाँ काठमाडौँमा बसेका मान्छेहरूको के दसैँ हुन्छ र?
विराटनगर जानु भएन?
गइएन।
होइन, तपाईँले त दसैँको कुरा आउँदाखेरि त तपाईँले त दसैँ मनाउने तरिकैमै केही एउटा नयाँ सन्देश दिनुभएको थियो नि गुरुकुलमा चाहिँ।
थियो यो वर्ष सकिएन, यो वर्ष मण्डलाको राजन भाइहरूले मनाउँछन् अरे, अर्को वर्षदेखि हामीलाई छोडिदिन्छन्।
त्यसको त कन्सेप्ट कसरी आयो भन्नुहोस् न, त्यो अलिकति व्याख्या गरिदिनुहोस् न मेरो दर्शकहरूलाई।
अब दसैँ भनेको त आशीर्वाद लिने हो नि होइन? हुन त केटाकेटीमा त दक्षिणा लिने भन्ने हुन्थ्यो, अहिले अब अलिक उमेर बढेपछि त आशीर्वाद लिने भन्ने हुँदो रहेछ।
हो हो।
त्यही भएर अनि सबै साहित्यकारहरू, कलाकारहरू, पेन्टरहरूको आशीर्वाद लिने भन्ने कन्सेप्टले आएको थियो।
कला क्षेत्रका मूर्धन्य होइन अग्रजहरूलाई बोलाउने अनि अरू जो जो इच्छा राख्ने उहाँका शिष्यहरू अथवा कलाप्रेमीहरू त्यहाँ आएर ती वरिष्ठ व्यक्तित्वहरूसँग आशीर्वाद लिने सामूहिक टीका।
मान्छेहरू हजुर कोही पनि टिका लाउने, हजुर हजुर। अर्को वर्षदेखि लगातार हुन्छ दिलभूषण।
यो वर्ष चाहिँ हामीले स्थान अभावले गर्दाखेरि
यो वर्ष चाहिँ हामीले पालो दियौँ अरू साथीहरूलाई।
तपाईँका शिष्यहरूले त्यसलाई अनुकरण गरेका छन्।
राजनले म गर्छु यसपालि भने, ल गर भने,
अनि दसैँको मा कस्तो रह्यो? अलिक खानपानमा केही नियन्त्रण भयो कि धेरै स्वच्छन्द तरिकाले नै खानपिन भयो कि
केही भएन। ए होइन, दसैँ म अचेल अलिक सुध्रिएको छु,
हो? पिउन अलिक कम भएको छ।
कम भएको छ।
सामान्यतः पिउने बानी चाहिँ कसरी पर्यो तपाईँलाई?
यो चाहिँ यस्तो रहेछ, म गुरुकुल सुरु हुँदाखेरि पनि पिउँदिनँ थिएँ त्यसरी। पछि गुरुकुल बन्द भइसकेपछि चाहिँ अलिक बढी बिग्रिएँ म, त्यो डिप्रेसन पनि भयो अलिकति होइन। अनि अब के मरिलानु के पो छ र भन्ने जस्तो पनि भयो एक खालको, त्यो भएर अलिक बिग्रिएँ म।
त्यसमा अरू केही कारणहरू छन्? बढी जसो यो कला क्षेत्रमा लाग्ने मान्छेले पिउने, त्यसले सोच्न सजिलो हुने अथवा डिप्रेसनबाट अथवा आइसोलेसनमा जाने त्यस्तो केही?
होइन होइन, त्यो सत्य होइन। सिगरेट र रक्सीले मान्छेलाई क्रिएटिभ बनाउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ। यो भनेको केही व्यक्तिगत कारणहरूले, केही सामाजिक कारणहरूले, केही डिप्रेसनले आदि इत्यादिले हुँदो रहेछ।
अनि कहिलेकाहीँ पिउँदा पिउँदै त्यो नियन्त्रण बाहिर पनि जान्छ।
गयो कहिलेकाहीँ,
आजभोलि कतिको पिउनुहुन्छ? दैनिक, साप्ताहिक, मासिक?
छैन अहिले छैन, अहिले छैन। बेलुका घर गएर कहिलेकाहीँ पिउँछु, नत्र भने छैन। अचेलभरि गुरुकुलको नयाँ जग्गा भएदेखि मैले आफूलाई फेरि ठिक ठाउँमा ल्याएँ।
पिएको कारणले कुनै क्षति भएको केही त्यस्तो छ?
थुप्रो साथीहरू रिसाउनु भयो, क्षति त्यही हो, इन्क्लुडिङ you I believe.
धेरै साथीहरू टाढा भए, चिन्ता भयो धेरैलाई,
हो, धेरैले गाली गर्नुभयो नगर यसो भनेर, त्यही होला क्षति चाहिँ।
त्यसले कुनै फाइदा पनि भएको छ?
छैन,
धेरै मान्छेहरूले चाहिँ सुनिलजी नपिकन बस्नै सक्दैन पनि भन्छन्।
होइन, सत्य होइन, गलत।
गलत,
अब नयाँ गुरुकुल सुरु भएपछि मलाई कसैले पनि पिएको देख्दैनन्,
कम गर्ने सोच बनाइसक्नु भएको छ।
गरिसकेँ।
वाह, यो हामी पिउनेको कुरा गर्दैछौँ, म पनि पिउँछु। पियकडहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँसँग त ठुलो अनुभव पनि रह्यो, साथी इष्टमित्र गुमाएको।
यसरी भन्नु पर्ला, रक्सी खानुहुन्छ, रक्सीले आफूलाई खानु हुँदैन,
यो पियकडहरूलाई तपाईँको सन्देश, अनि नयाँ पिउनेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यति हो। आफ्नो धरातलमा बसेर पिउँदाखेरि केही बिग्रिँदैन।
ब्युटिफुल। अब हामी नाटकको कुरा गऱ्यौँ।
ल
यो चाडबाड मान्छेहरूलाई यो चाडबाडको फेस्टिभ मुड पनि थियो, सम्भवतः यही सो चलिरहँदाखेरि केही मान्छेहरू पिएर बसिरहेको हुनसक्छ।
ए दाइ, यो रक्सीको चाहिँ धेरै नराख है,
नगरौँ अब यो होइन, यो केही दर्शकहरूलाई इन्ट्रेस्टिङ कुरा हो। बेसिकली नाटकको कुरा गर्दाखेरि चाहिँ म सम्भवतः अलिकति बायस्ड भएको हुनसक्छु। मैले गुरुकुललाई नजिकबाट देखेको छु, तपाईँका धेरै नाटकहरू हेरेको छु, तपाईँसँग यात्रा गरेको छु, एनएसटी दिल्लीसम्म तपाईँले गर्नुभएको छ।
सँगै गर्नुभएको छ।
मेरो नोटिसमा तपाईँ साउथ एसियामा तपाईँको एउटा नाम छ, युरोप अमेरिकासम्म तपाईँ नाटक लिएर जानुहुन्छ। मैले बायस्ड भनिसकेँ, धेरै अरू नाट्यकर्मीहरू पनि हुनुहुन्छ, उहाँलाई चोट पार्ने उद्देश्य होइन, तर धेरै मान्छेहरूले सुनिल पोखरेल, गुरुकुल र नाटकलाई चाहिँ समकालीन नेपालमा पर्यायवाची जस्तो रूपमा लिन्छन्। सुनिल, गुरुकुल र नाटक।
हेर्नु दिलभूषण, त्यसरी मैले भन्न मिल्दैन। भनेको कोही समालोचकले भन्नुहुन्छ भने मैले आशीर्वाद भनेर मान्नुपर्छ त्यसलाई, तर म आफूले भन्न मिल्दैन। यति चाहिँ हो, नेपाली नाटकमा मेरो केही लगानी छ।
तपाईँलाई त त्यो अनुभव पनि छ, आरोहणको स्थापना कालदेखि कुनै बेला नाटक हेर्नको लागि राष्ट्रिय नाचघरमा टिकट ब्लेकमा बिक्री हुन्थ्यो, हप्तौँ अगाडि मान्छे टिकट काटेर बस्थे।
हो हो।
त्यस पछाडि एक किसिमको खडेरी टिभी सिनेमाको इन्डस्ट्रीले करिब करिब अहिले पनि तपाईँको गुरुकुलमा आएर कति नाटक हेरेर निस्किने मान्छेहरूले मैले कल्पना गरेका थिइनँ यस्तो स्तरको नाटक हामी नेपालमा गर्छौँ भनेर भन्छन् नै। त्यो हिसाबले गुरुकुल 8-10 वर्षसम्म चलाउनु, तपाईँहरूको नियमित नाटक मञ्चन हुनु, विराटनगरमा त्यसलाई विस्तारित रूपमा अर्को एउटा सेन्टर बनाउनु, तपाईँका शिष्यहरू विद्यार्थीहरूले देशभरि घुमी घुमी नाटक गर्नु, एउटा नाटक रङ्गमञ्चको जुन एउटा कल्चर फेरि तपाईँले रिभाइभ गरे जस्तो लाग्दैन?
त्यो म यसरी भन्छु दिलभूषण, यसलाई सबैले आफ्नो भएको काम गर्ने हो नि, होइन? तपाईँले तपाईँको भएको काम गर्नुहुन्छ, मैले मेरो भएको काम गर्छु, होइन?
लगनका साथ गर्नुपर्ने, बिल्कुल
मैले मेरो भएको काम गरेको, त्यही हो।
कर्म गरिरहेको छु। नाटक र वास्तविक जीवनमा चाहिँ के फरक छ सुनिलजी?
यो बडा अप्ठ्यारो प्रश्न हो। नाटक र जीवनमा एउटा, नाटक र जीवनको बिचमा मैले भन्ने गरेको छु, एउटा पातलो रेखा हुन्छ। हामी बुढाबुढी श्रीमान श्रीमती दुवैजना नाटकमा पनि काम गर्ने र जीवनमा पनि श्रीमान श्रीमती भएको हिसाबले त्यो रेखा, पातलो रेखा नाटक र जीवनको बिचको म त्यसरी मान्छु। हामी क्रस गरिराख्छौँ, कहिले नाटकतिर जान्छौँ, कहिले जीवनतिर जान्छौँ, व्यक्तिगत जीवनमा पनि।
वाउ,
अनि कहिलेकाहीँ हाम्रो व्यक्तिगत जीवन पनि नाटक जस्तै हुन्छ।
बिल्कुल। मसँग त्योसँग सम्बन्धित केही प्रश्नहरू छन्। मलाई कहिले कहिले जीवन र नाटक छुट्याउन मलाई पनि गाह्रो पर्छ।
होइन, हो दाइ,
बेसिकली मैले यो बेलामा सेक्सपियरलाई सम्झन्छु, जब उनले आफ्नो कृतिमा भनेका छन् यो संसार आफै एउटा रङ्गमञ्च हो, हामी विभिन्न समयमा विभिन्न रूपमा विभिन्न उमेरमा विभिन्न भूमिकाहरू निर्वाह गर्दाखेरि हामी नाटक नै गरिरहेको हुन्छौँ।
रङ्गमञ्च हो, हो
त्यसो भए
सत्य हो नि त दाइ। त्यो त किन सत्य हो भने जीवन भनेको नाटकभन्दा परतिर छैन कि, धेरै पर छैन। जीवनबाटै आउने हो नाटकमा अनुभव, अनि नाटकबाट फेरि त्यो नाटकको अनुभव जीवनमा फर्केर आउँछ।
अनि जसरी नाटकमा पर्दा खसेर नाटक सकिन्छ, जीवन पनि करिब करिब त्यसरी नै सकिन्छ।
गोविन्दजी जसरी जानुभयो पत्यारै नलाग्ने गरी, त्यसै गरी खस्दो रहेछ। मैले मानेको थिइनँ, हो रहेछ।
तर एउटा अटुट छाप चाहिँ जसरी नाटकले छोड्छ, जीवनले पनि छोड्छ।
जीवनले कति छोड्छ not sure, तर क्रिएटिभ कामले छोड्छ। जीवनले कति छोड्छ थाहा छैन। जस्तो म मरेँ भने मेरो जीवनले कति छाप छोड्छ मलाई थाहा छैन।
उसले कति सिर्जना गर्यो, उसले कति छाप।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। के भयो?
मलाई एउटा कुरा भनिदिनुहोस्, कुनै मानिस तपाईँसँग प्रस्तुत हुँदा गर्दाखेरि नि यो मान्छे वास्तविक जीवन जिइरहेको छ कि कुनै अभिनय गर्दैछ भन्ने केही मेसो पाइन्छ एउटा कुनै मान्छे भेट्दाखेरि?
अब नाटकको विद्यार्थी भएको नाताले म बडी ल्याङ्ग्वेज पढ्छु। एक्सप्रेसनहरू त अब त्यो देखिने नै कुरो भयो होइन, बडी पनि पढ्छु म। केही हदसम्म झुटो बोल्ने मान्छेहरू थाहा हुन्छन्,
सामान्य हामीले चाहिँ कुनै एउटा मान्छेले नाटक गर्दैछ अथवा वास्तविक रूप नै उसको त्यही हो र ऊ वास्तविक रूपमै प्रस्तुत भइरहेको छ भन्ने चाहिँ कसरी थाहा पाउने?
थाहा हुन्छ, त्यो एपिरेन्सबाट थाहा हुन्छ। उसको रङ्गढङ्ग, बोलीचाली, अनि यो मान्छेले हार्दिकतासँग बोलेको हो कि नकल पारेर बोलेको हो थाहा हुन्छ। त्यो त थाहा हुन्छ नि यार।
होइन, कसै कसैको त शैली पनि हुन्छ नि त्यस्तै।
हुन्छ, कोही कोहीको हुन्छ, अनि त्यो शैली भएको मान्छेको पनि यसको यही शैली हो भनेर थाहा हुन्छ।
अहिले हामी यो टक सोमा अन्तर्वार्ता गरिरहेका छौँ। यो नाटक हो कि यो वास्तविकता हो, यो कसरी छुट्याउने यसलाई?
यो मेरो हिसाबले वास्तविकता हो दिलभूषण,
किनभने हामी वास्तविक कुरा गरेर आउँछौँ।
किनभने तपाईँको बडी ल्याङ्ग्वेजदेखि लिएर सबै चिजहरू तपाईँले मसँग सिधा कुरा गर्दै हुनुहुन्छ।
त्यसो भए कति मान्छेलाई चाहिँ यदि उसले पहिलोचोटि भेटेको छ भने कहिले कहिले नाटक र जीवनमा केही कन्फ्युजन पनि हुन्छ, अनि चरित्रलाई वास्तविक रूपमा चिनिसकेपछि चाहिँ अनि यो वास्तविक हो कि यसले नाटक गर्दैछ भन्ने थाहा हुन्छ।
हुँदैन होइन दिलभूषण, केही मान्छेहरू पहिलोचोटि भेट्दाखेरि मन पर्दैन नि, नकल पार्ने मान्छेहरू मन पर्दैन नि, तपाईँलाई पनि मन पर्दैन होला, थाहा छैन मलाई, मलाई त मन पर्दैन।
बिल्कुल।
त्यो थाहा तपाईँले कसरी थाहा पाउनुहुन्छ? त्यही त हो नि।
गुरुकुल त्यत्रो उत्साहका साथ इस्टाब्लिस भयो, त्यत्रो धेरै आशा थियो, तर त्यसलाई निरन्तरता दिन सक्नु भएन।
त्यसको नेतृत्व गर्ने मान्छेको हैसियतले मैले मेरो भुलहरू स्वीकार्नुपर्छ। मेरा धेरै गल्तीहरू लिडरको हैसियतले भए त्यो बेला, तर अब फेरि नयाँ सुरु हुँदैछ र आशा गरौँ अब चाहिँ प्रोफेसनली सुरु हुन्छ भनेर आशा गरौँ। मेरो गल्ती हो।
एउटा नाट्यकर्मी, एउटा निर्देशक, एउटा कलाकार, अहिले तपाईँको जीवन बोल्दैछ, तपाईँ वास्तविक अभिव्यक्ति दिँदै हुनुहुन्छ।
यस्तो रहेछ के, म म्यानेजर होइन, म त रङ्गकर्मी मात्रै हुँ। एउटा रङ्गकर्मीले म्यानेजर हुँदाखेरि गाह्रो हुँदो रहेछ, जुन अब चाहिँ नगरौँ त गल्ती नदोहोऱ्याउँ भन्छौँ हामी।
त्यसो भए तपाईँले बडो समीक्षा गरौँ यसलाई, म तपाईँको रेखाहरू पढ्न सक्छु, तपाईँलाई त्यो महसुस भयो। तपाईँले जुन उद्देश्यसँग गुरुकुलको सपना देख्नुभयो त्यतिखेर सपनाहरू के के थिए र गल्ती के के भएछन्?
सुरुमा गुरुकुल सुरु गर्दाखेरि हामी सबैले के सल्लाह गरेका थियौँ भने 2 वर्ष हाम्रो जीवनबाट घटाउने, माइनस गर्ने, अनि 2 वर्षसम्ममा गुरुकुल इस्टाब्लिस भएछ भने हामी सबै छौँ, भएनछ भने हाम्रो जीवनको 2 वर्ष घट्यो यस थियो
त्यो प्रयोग थियो त्यतिखेरको सिन यस्तो थियो कि त्यो एउटा गट्सका साथ गरिने एक्सपेरिमेन्ट थियो।
हो। अनि त्यसरी सुरु गऱ्यौँ। 2 वर्षपछि फेरि हामी सँगै बस्यौँ। अब के गर्ने, गुरुकुल त अलिकति चल्यो, अब कन्टिन्यू गर्ने कि माइनस नगर्ने भनेर सल्लाह गऱ्यौँ। ल कन्टिन्यू जाने भन्ने सल्लाह भयो सबै भाइ बहिनीहरूसँग, अनि हामीले कन्टिन्यू गऱ्यौँ। त्यो बेला एनर्जी थियो, जिरोबाट सुरु गरेका थियौँ हामी, कोही पनि होइनौँ भनेर सुरु गरेका थियौँ। अनि भाइ बहिनीहरूले कहिलेकाहीँ 3-4 छाकसम्म भात खान पाउँदैन थिए, दाल र भात मात्रै खान्थे, तरकारी खान पाउँदैन थिए। त्यो हालतबाट सुरु गरेको हो हामीले गुरुकुल। अब एक ठाउँमा गएर त्यसले स्थायित्व पायो भनौँ, स्थायित्व पायो भनौँ भन्दा पनि आर्थिक हिसाबले होइन, तर त्यसले एउटा ब्रान्ड पायो भनौँ।
दर्शक पायो ठुलो सङ्ख्या,
अहिले पछि आएर अब फेरि सुरु गर्दाखेरि हामीले फेरि जिरोबाट सुरु गर्नुपर्छ, फेरि जिरोबाट लाई फेरि जिरोबाट सुरु गर्नुपर्छ।
एउटा स्थापित भइसकेको संस्था।
दिलभूषण,
गल्ती चाहिँ के के भएछ, हामीले के ढङ्गको आएनौँ?
गल्ती के भयो भने हाम्रो म्यानेजमेन्ट राम्रो भएन। म्यानेजमेन्ट राम्रो भएको भएदेखि हामीले अहिलेसम्म जग्गा किनिसक्थ्यौँ होला र केही चिजहरू सिस्टमेटिक गर्थ्यौँ होला। यो कस्तो रहेछ भने क्रिएटिभ काममा त्यो ब्याङ्कको जस्तो म्यानेजमेन्ट हुँदो रहेछ के।
धेरै कला क्षेत्रमा लाग्ने मान्छेहरू यसरी उम्किन्छन्, त्यो सिर्जनामा यति धेरै फोकस्ड हुन्छ, त्यो सिर्जनाभन्दा बाहिर उसले आफ्नो व्यक्तिगत जीवन पनि म्यानेज गर्न सकिरहेको हुँदैन।
हो, त्यो त व्यक्तिगत जीवन त मेरो त खतमै भयो नि त। हाम्रो निशाको र मेरो व्यक्तिगत जीवन भनेको त रहँदै रहेन।
सबैले हामीलाई परिवारबाट आउट गर्ने भनेरै सल्लाह गरेका थिए। त्यसपछि अनि मिटिङमा गयौँ हामी। के रहेछ भने यो क्रिएटिभ काममा ब्याङ्कको जस्तो सबै चिजहरू सिस्टमेटिक गर्न पनि सकिँदो रहेछ। अब हामी आफै रङ्गकर्मी, आफै खेल्नुपर्ने, निर्देशन पनि गर्नुपर्ने,
मैले कति बेला त्यस्तो ह्याङओभरहरू देखेको छु तपाईँ निशाजीमा अभिनय गर्दाखेरि। साँझ 8 बजे नाटक सकिएर दर्शकहरू भेटेर घर जाने बेलासम्म 10 बजीसम्म पनि त्यो नाटकबाट वास्तविक जीवनमा उत्रिया हुँदैन।
गाह्रो हुन्छ।
अनि त्यो ह्याङसँगै तपाईँ भोलि फेरि गुरुकुल आउनुहुन्छ अनि त्यही नाटकमै रुमलिँदा रुमलिँदै त्यस्तो व्यवस्थापनमा त्यो भद्रगोलता अथवा त्यो तपाईँले भनेका केही गल्तीहरू भएका हुन् अथवा अरू पनि।
मेरो विचारमा त्यही हो दिलभूषण, किनभने म्यानेजमेन्ट भनेको फरक विषय हो। जुन सम्भवतः नाटकमै पनि बसन्त थापा जस्तो मान्छेले म्यानेजमेन्ट हेरिदिनु भयो भने सायद गुरुकुललाई अलिक ठिक ठाउँमा लगाइदिनुहुन्छ कि। त्यो भनेको चाहिँ मलाई पनि कान्ने मोट्ने मान्छे चाहिँदो रहेछ क्या म्यानेजमेन्टमा। यसो तैँले यसो गर्न पाउँछस्, यसो गर्न पाउँदैनस् भन्ने लेभलको मान्छे कोही म्यानेजमेन्टमा आइदियो भने सायद म सुध्रिन्छु होला, गुरुकुल पनि सुध्रिन्छ होला। नत्र भने मैले हेप्ने मान्छे आइदियो भने त म हेपिहाल्छु नि त्यसै पनि, होइन र?
जब गुरुकुल बन्द गर्नुपर्ने अवस्था आयो नि, एउटा स्थापित संस्था, यति धेरै दर्शकहरू, माया गर्ने मान्छेहरू हुँदाहुँदै पनि त्यस्तो अटुट छाप छोड्न सफल, तर एउटा जग्गाको समस्या सुरु भएपछि त्यत्रो स्थापित संस्था तपाईँको नामलाई पनि एउटा हल खोज्न यति गाह्रो भयो भन्दाखेरि कसैले पत्याउन सक्छ?
गाह्रो भएको किनभने हामीले जे हिसाबले गर्न खोजेको, तपाईँ पनि गुरुकुलमा संलग्न हुनुहुन्थ्यो कुनै बेला, नाटक खेल्नुभयो, तपाईँलाई थाहा छ हाम्रो तरिका कसरी हामी काम गर्छौँ भनेर।
हजुर,
अरूको हलमा काम गर्न गाह्रो पर्दो रहेछ हामीलाई, किनभने हामी रातभरि काम गर्ने भूत जस्तो मान्छेहरू हौँ।
बिल्कुल।
बिहानदेखि रातिसम्म तपाईँलाई पनि याद छ, रिहर्सल हामी कति बजीसम्म गर्थ्यौँ। अनि
मध्यरात बितेको थाहा हुन्न थियो।
राजकुमारले लाइट त राति गर्ने हो नि, सबै हामी रिहर्सल सकेर हिँडेपछि उसले लाइट गर्थ्यो।
हो।
यस्ता भूतहरू बस्ने संस्था चाहिँ अरू ठाउँमा टिक्न गाह्रो पर्दो रहेछ हामीलाई।
मैले मेरो जजमेन्ट भन्न मिल्दैन, तर दर्शक मैले केही मान्छेहरूलाई सुनिलजीसँग अन्तर्वार्ता गर्छु भन्दाखेरि केही प्रश्नहरू चाहिँ के पनि थियो भने, सुनिलजीले नाटकको प्रतिष्ठालाई, रङ्गमञ्चको प्रतिष्ठालाई जसरी उठाउनुभयो र आफू उठ्नुभयो, जुन एउटा नाम बनाउनु भयो, छाप छोड्नुभयो, त्यति नै रूपमा उहाँ पेड पनि हुनुभयो, उहाँ आर्थिक रूपमा उहाँले मनज्ञ आर्थिक लाभ पनि गर्नुभयो भन्छन्, के भन्नुहुन्छ?
मैले आर्थिक लाभ साह्रै धेरै गरेको होइन भनेको मैले ट्रेनिङहरू चलाउँदाखेरि गुरुकुलमा पैसा पाउँथेँ, दिनको 10,000 लिन्थेँ म, 8 देखि 10,000 as a consultant.
As a consultant.
गुरुकुलमा मेरो तलब थिएन, म भोलिन्टियर थिएँ गुरुकुलमा।
अच्छा।
पछिल्लो गुरुकुल बन्द हुनुभन्दा 8-9 महिना अगाडिदेखि मात्रै मैले तलब लिन थालेको गुरुकुलबाट। निशाको तलब थियो, मेरो तलब थिएन। मैले त्यो ट्रेनिङहरूबाट आउने पैसाबाट मात्रै मैले आफूलाई म्यानेज गरेका थिएँ, नत्र मैले उल्टो पैसा हाल्नु पर्थ्यो धेरै पटक गुरुकुलमा। तर यो सत्य हो कि म अहिले जे छु, जहाँ छु, घरबार आदि इत्यादि जे बनाएको छु त्यो नाटकको पैसा चाहिँ हो, त्यो सत्य हो।
मैले यो प्रश्न राख्नुको कारण के थियो भने, त्यति भइसकेपछि त एउटा हल भाडामा लिएर पनि नियमित गतिविधिहरू गर्न सकिन्थ्यो, किनभने दर्शक छँदै थिए, तपाईँसँग यति धेरै सोच थियो, तपाईँ हरेक नयाँ नाटक साँच्चै नयाँ रूपमा आउनुहुन्थ्यो, नयाँ कन्सेप्टमा आउनुहुन्थ्यो।
मैले अघि भने नि दिलभूषण, अरूको ठाउँमा गएर हामीलाई 24 घन्टे काम गर्छौँ हामी, त्यो भएर गाह्रो पर्दो रहेछ। मैले अघि पनि भने यो कुरो।
अब देशभरि यति धेरै नाटक मण्डलीहरू छन्, टिमहरू छन्, अरू पनि समूहहरू छन्, गुरुकुल चाहिँ अलिकति प्रिभिलेज नै संस्था भयो। त्यसो भए सरकारले नै जग्गा दिने भयो तपाईँहरूलाई।
सौभाग्यवश लिजमा हो, तर पैसा तिरेर हो, सित्तैमा होइन।
बिल्कुल हो। तर त्यसका केही कारणहरू छन् अरूभन्दा तपाईँहरूको प्रभाव अथवा कलाकारिता?
सम्भवतः गुरुकुलले गरेको कामको मूल्याङ्कन गरेको हो कि सरकारले, हो कि भन्छु,
आफूलाई चाहिँ कुन कुन रूपमा पृथक लाग्छ अरूभन्दा
लाग्दैन। म तपाईँ जस्तै मान्छे त हो नि यार।
गुरुकुल?
संस्थागत हिसाबले गुरुकुल चाहिँ अरू नाटक गर्ने संस्थाहरूभन्दा थोरै फरक हो कि भन्छु।
In terms of exposure, in terms of script choose गर्ने, artist, performance?
In terms of दुइटै, एक्सपोजर, पर्फर्मेन्स र संसारमा नाटक के भइरहेछ भनेर गुरुकुलले हेर्छ, बुझ्छ।
ललित कलाका अरू विभिन्न विधाहरू छन् नि, ती विधाहरूभन्दा रङ्गमञ्चमा लाग्नेहरूको अवस्था चाहिँ अलिक फरक छ अथवा कस्तो, कसरी छुट्याउन मिल्छ? स्कोपको कुरा गर्दैछु म।
अब यसरी हेरौँ है, ललित कलाका अरू विधाहरू साहित्य बिस्तारै अब प्रकाशन गृहहरू धेरै बन्न थाले र साहित्य राम्रो हुन थाल्यो।
बिल्कुल,
राम्रो हुन थाल्यो मतलब राम्रो साहित्य प्रकाशन हुन थाल्यो भनौँ न, र लेखकले रोयल्टी पाउन थाल्यो राम्रो।
लेखन क्षेत्र अलिकति उठ्दैछ, एडभान्समा पनि पाइरहेछन् कतिले।
विजयजीले त अस्ति 10 लाख लिनुभयो क्यारे नि, होइन र?
हो, पुस्तक लेख्न बाँकी छ।
हो, पुस्तक लेख्न बाँकी छ। यो भनेको राम्रो लक्षण हो, किनभने युवा भाइ साथीहरू प्रकाशन गृहमा जसरी लागे त्यसले साहित्यलाई फाइदा गर्यो। त्यसै गरी रङ्गमञ्चमा अहिले धेरै हलहरू बनिरहेछन्। रङ्गमञ्च बिस्तारै प्रोफेसनल हुँदै जाँदैछ, ग्रुप थिएटरबाट बिस्तारै प्रोफेसनल थिएटरतिर जाँदैछ नेपालमा। त्यो भनेको साउथ एसियामा सम्भवतः नेपाल नै होला जहाँ रङ्गमञ्च प्रोफेसनल भएर जाँदैछ। इन्डियामा पनि यो गति छैन अहिले। पेन्टिङमा जस्तो अब किरण दाईले 4 लाखभन्दा कममा सायद पेन्टिङ बेच्न पाउनुहुन्न, उहाँको कतै केही एग्रिमेन्ट छ। त्यो भनेको
अरू नयाँ कलाकार पेन्टिङ गर्नेहरूले पनि लाखौँ मूल्य बराबरका पेन्टिङहरू बिक्री गरिरहनु भएको छ।
हो, त्यो भनेको अहिले हाम्रो नेपालमा सृजनात्मक क्षेत्र चाहिँ राम्रो भएर गइरहेछ भने प्रोफेसनल भएर गएको देख्छु म।
ब्युटिफुल। त्यसमा पर्टिकुलरली नाटकमा लाग्नेहरूको अवस्था चाहिँ,
अहिले म के देख्छु भने दिलभूषण,
तपाईँ डिप्रेसनमा जानुभयो, तपाईँले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन एउटा स्थानको अभावको कारणले गर्दाखेरि।
त्यो आफ्नो ठाउँमा छ। सुनिल पोखरेल भनेको महत्त्वपूर्ण मान्छे होइन, ऊ डिप्रेसनमा गएर कि नेपाली नाटकलाई केही फरक पनि पर्दैन। म के देख्छु भने नेपाली नाटकमा अहिले धेरैजना मेरा साथीहरू नाटक मात्रै गरेर बाँचेका छन्। सुख दुःख आफ्नो ठाउँमा छ, जीवन कसरी चलाएका छन् त्यो आफ्नो ठाउँमा छ, तर नाटक बाहेक केही पनि गरेको देख्दिनँ। त्यस्तो प्रोफेसनली लागेका मान्छेहरू अहिले थुप्रोजना देख्छु म।
यो सिन देखिएको चाहिँ लास्ट फ्यु इयर्स, 2-4 वर्ष यता,
हो, सत्य हो, सत्य हो,
त्योभन्दा अगाडि त नाटकले कहिले पनि पे गर्ने अवस्था थिएन।
थिएन होइन। एकाडेमी नाचघरमा काम गर्ने कलाकारहरूको, तलब पाउने कलाकारहरूको आफ्नो स्थिति थियो, तर बाहिर फ्रिलान्सिङ गर्ने मान्छेहरू या ग्रुप थिएटरमा काम गर्ने मान्छेहरूको त्यो स्थिति थिएन, अहिले छ, म देख्छु।
तपाईँसँग नाटक गर्नेहरू भाइहरू अथवा तपाईँका शिष्यहरूको जीवनमा कस्तो परिवर्तन आयो?
मसँग नाटक गर्ने प्रायः सबै भाइ बहिनीहरू नाटक मात्रै गरेर बाँचेका छन्
र अहिले सबैभन्दा बढी आकर्षक कलाकारहरू भइरहेछन् सिनेमा बनाउनेहरूलाई।
फिल्ममा। हो, सत्य हो।
फिल्म इन्डस्ट्रीले नयाँ कलाकारहरू पायो अभिनय जान्ने, प्लस ती तपाईँका शिष्यहरूले चाहिँ
खोइ अब अभिनय जान्ने भनेरै लिए होलान् तिनीहरूले, तर अहिले हाम्रो भाइ बहिनीहरू सबै फिल्ममा राम्रो काम गरिरहेछन्, मलाई खुसी लाग्छ।
विशेष गरी चाहिँ लुटबाट हो एक्सपोजर सुरु भएपछि, लुटको सफलतापछि चाहिँ अहिले सबै नेपाली सिनेमा बन्ने डाइरेक्टरलाई गुरुकुलको कोही न कोही आर्टिस्ट चाहिन्छ र सबै आर्टिस्टहरू अहिले व्यस्त छन्।
मलाई लाग्छ लुटबाटै हो। हो, मलाई के लाग्छ भने तपाईँले भनेको सत्य हो, लुटले त्यो एक्सपोजर दियो जस्तो लाग्छ मलाई गुरुकुलको कलाकार भाइ बहिनीहरूलाई। ए थिएटरबाट आउने मान्छेहरूले राम्रो गर्छन् है भन्ने एक्सपोजर सायद लुटले दिएको होला।
अनि अरू भाइ बहिनीहरू पनि त्यत्तिकै धेरै सिनेमामा इन्गेज छन् अहिले।
अब सबै अहिले त
तपाईँ आफू पनि सिनेमा गर्नुहुन्छ,
गरेँ मैले बिचमा दुईवटा,
के फरक छ नाटक र अभिनय सिनेमामा चाहिँ?
एकदम धेरै फरक छ। सिनेमा थोरै गरेर पुग्ने चिज हो, नाटक अलिक धेरै गर्नुपर्ने हुन्छ हामीले अभिनय गर्दाखेरि। तर हामीलाई सिनेमामा खेलाउँदाखेरि चाहिँ अब निर्देशकहरूलाई सोध्नुपर्छ क्या, मैले ओभर गरेँ कि क्या हो भनेर, जहिले पनि होइन होइन ठिक छ भन्छन्, अब आफूलाई चाहिँ डर लाग्छ होइन
तपाईँ यो भन्दै हुनुहुन्छ नाटकै गर्दाखेरि चाहिँ अलिकति जीवन्त हुन्छ, तपाईँ फिल गरिरहनुहुन्छ, क्यामेरा अगाडि चाहिँ तपाईँले अलिक बढी अभिनय गर्नुहुन्छ।
हो कि जस्तो डर लाग्छ मलाई प्राय। नाटक त अनि जीवन जस्तै हो नि त, जे जे गल्ती गरियो त्यो गरियो, सिद्धियो, जीवनमा जस्तै हो नि त नाटक त।
ए ए ए त्यसो भए नाटकमा चाहिँ अभिनय कम हुन्छ।
होइन, अभिनय हुन्छ, तर जस्तो क्यामेरा त अब फिल्ममा क्लोजअप आउँदाखेरि त नजिक आउँदाखेरि थोरै गर्दा पनि धेरै देखिन्छ नि त।
हो।
त्यो भाषा चाहिँ हामीले खोइ कति बुझेका छौँ थाहा छैन।
तर नाटकमा यति धेरै डुबेको, यति धेरै इन्जोय गरिरहेको मान्छे सिनेमाले आकर्षण कसरी गर्यो तपाईँलाई? त्यो के बजार हो?
ए यस्तो हो, बिचमा काम थिएन, डिप्रेस भएर बसेको थिएँ, अनि पैसा पनि चाहिएको थियो। सिनेमा खेल्दाखेरि अलिअलि पैसा आउँछ, त्यो भएर गरे
ए यो खाली समय तपाईँले सिनेमालाई युटिलाइज गर्नुभएको थियो?
हो। पैसा त्यो पनि अरू कुनै कारणले होइन, पैसाको लागि।
गुरु अरू कुनै आकर्षण त्यस्तो केही नै छैन?
मलाई छैन।
अब पैसा त अन्त पनि पाइन्थ्यो होला, तर विधा अलिकति सिमिलियर भएकोले।
होइन, ट्रेनिङ सेमिङहरू थिएन, अनि त्यो भएर अनि केही भाइहरूले काट्न नमिल्ने भाइहरूले फिल्महरू बनाए, अनि मैले नाइ भन्न सकिनँ, पैसा पनि दिएँ राम्रै, अनि खेलेँ।
त्यसपछि तपाईँको फेरि गुरुकुलको एकजना कलाकारले त बलिउडमा पनि एक्सपोजर पाउनुभयो, बर्फी सिनेमामा खेल्नुभयो।
भोला अर्को नयाँ खेल्दैछ अब,
अर्को नयाँ विद्यार्थी पनि अर्को उसैले बलिउडको अर्को एउटा सिनेमामा, त्यो पनि एउटा सम्भावना रह्यो त्यसो भए।
होइन उसैले खेल्दैछ अर्को। त्यो चाहिँ प्रशान्तले गरेर भोलाले त्यो बर्फीमा पायो, अनि उसको अहिले राम्रो भविष्य देखिया छ।
तपाईँले अघि भन्नुभयो नि यो साउथ एसियामा चाहिँ नाटकको अलिक राम्रो सम्भावना छ भन्नुभयो, अहिले चाहिँ त्यसको स्थिति के हो? साउथ एसियामा नाटकको स्थिति के छ?
हेर्नु है, अब यसरी भन्नुपर्छ, पाकिस्तानमा नाटकको केही पनि छैन। पाकिस्तानमा नाटक भनेको थिएटर भनेर त्यो लो कट ब्लाउज लगाएर केटीहरू नाच्छन् टिभीमा। बङ्गलादेशमा नाटकको एकदम राम्रो स्थिति छ, भनेको क्वालिटी वाइज भन्दा पनि अडियन्स वाइज चाहिँ अत्यन्तै बङ्गालीहरूको त्यो नाटक हेर्न जाने कल्चर छ गजबको। भारतमा दिल्लीमा थोरै छ, दिल्लीभन्दा बाहिरका सहरहरूमा त्यति राम्रो स्थिति, हिन्दी भाषी रङ्गमञ्च इन्डियामा पनि त्यति छैन। हामी भाग्यमानी छौँ त्यो हिसाबले नेपालमा। जसरी युवा पुस्ताका मान्छेहरू गुरुकुलमा तपाईँले देख्नु भएको छ जसरी आउँथे, त्यो भनेको चाहिँ युरोपबाट आउने मान्छेहरू पनि नेपालमा जिल्ल पर्छन्, कसरी युवा पुस्ताका मान्छेहरू आउँछन् तेरो नाटक हेर्न भनेर।
बिल्कुल बिल्कुल, लस्कर ओइरो।
त्यो भनेको मेरो नाटक होइन, त्यो गुरुकुलको नाटक अथवा सर्वनामको नाटक अथवा मण्डला थिएटरको नाटक अथवा कसैको नाटक। हामीले जितेको सम्भवतः नेपालमा चाहिँ युवा पुस्ताका मान्छेहरू नेपालमा, त्यही भएर म नाटकको भविष्य सुरक्षित छ भनेर भन्छु।
त्यो चाहिँ के विषयले हो, जस्तो हामी डकुमेन्ट्री बनाउनेहरूले चाहिँ अथवा त्यो कति कल्चरल यति धेरै डाइभर्सिटी छ कि इस्युजहरू टन्नै छन् भने जस्तै यहाँ त्यो सफलता तपाईँहरूको कलाकारिता, तपाईँहरूको पोख्तता, विषय अथवा ती पुस्ताहरूले अरू मनोरञ्जनका कुनै माध्यमहरूसँग एक्सपोजर नपाइरहेको अवस्था के के कुराहरू हुन सक्छन्
एक्सपोजर नपाएको अवस्था छैन नेपालमा।
है?
हेर्नु दिलभूषण, इन्टरनेट नेपालको सबै गाउँघरमा प्राय छ अहिले, कम्प्युटर प्रायसँग हुन्छ, अथवा कम्प्युटर भएन होम थिएटरै छन्, भएन भने साइबर छ होइन, टेलिभिजन छ।
धेरै घरमा त होम थिएटरै छन्।
टेलिभिजन कति च्यानलहरू छन् नेपालमा अहिले, चाहिने भन्दा बढी छन्।
बिल्कुल।
अनि त्यसबाहेक फिल्म हलहरू 101 फिल्म हलहरू छन् जहाँ तपाईँले सराउन्ड साउन्डमा सुन्न सक्नुहुन्छ साउन्डहरू। मलाई लाग्छ यो थिएटरको इन्ट्रेस्ट भाइ बहिनीहरूको बनाएको थोरै लगानी अभिदाई किर्तिपुरमा टियुमा सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसको हेड हुँदाखेरि उहाँको लगानी छ जस्तो लाग्छ मलाई। अनि उहाँका विद्यार्थीहरू जो जसले त्यहाँबाट पढेर निस्के, जो अरू धेरै कलेजहरूमा गएर अङ्ग्रेजी पढाउन थाले, ती मान्छेहरूको लगानी छ गुरुकुलमा युवा पुस्तालाई पठाउनलाई। अनि दुईजना आएपछि अनि तिनीहरूले अरू चारजना ल्याउँदा रहेछन् कि, सम्भवतः यो पनि हो। अनि अर्को गुरुकुलले हामीले के गर्यौँ भने हामी बाँधिएर बसेनौँ भनेको, जस्तो सञ्जीवजीले नाटक खेल्नुभयो गुरुकुलभित्र, तपाईँले नाटक खेल्नुभयो गुरुकुलभित्र होइन। अनि यो नबाँधिएर बस्दाखेरिको तपाईँका मान्छेहरू पनि हुन्छन् नि, सञ्जीवजीका विद्यार्थीहरू हुन्छन् नि, अनि ती सबै पनि आएर अनि तिनीहरूले अरू पनि मान्छे लिएर आए के हो।
बिल्कुल, समाजका विभिन्न तह तबका युनिभर्सिटी स्टुडेन्ट्स मात्रै नभएर सबै खालका
जस्तो सिकेलाल दाईको नाटक गऱ्यौँ हामीले, अनि अब सिकेलाल दाईका अडियन्सहरू आए,
हो। त्यो भनेको तपाईँको मान्छेको एउटा वर्ग मात्रै होइन, तपाईँले विषयमा पनि विविधता दिनुभयो र त्यसले मान्छेलाई समेट्न सक्यो।
सायद त्यही होला।
कोदेखि कोसम्म आए गुरुकुलमा तपाईँको नाटक हेर्नलाई? कस्ता कस्ता मान्छेहरू आए भनिदिनुहोस् न।
कसरी भन्ने यसलाई, राष्ट्रपतिदेखि एउटा सामान्य मान्छेसम्म।
समाजका कुन कुन सामान्य एउटा जुत्ता सिलाउने अथवा रिक्सा चलाउने, ट्याक्सी चलाउनेदेखि लिएर राष्ट्रपतिसम्मको मान्छेहरू आएर नाटक हेर्नुभयो।
हजुर,
सभासदहरू ल्याउनु भयो, मन्त्रीहरू ल्याउनु भयो, राजनीतिज्ञहरू लिएर आउनुभयो।
त्यसै भन्नु पर्ला। हजुर,
त्यसो भए त अब तपाईँले एउटा यस्तो नाटक
कतिजना राजनीतिज्ञहरू त खेल्नै तयार हुनुहुन्छ,
धेरै राजनीतिज्ञहरू, तिनलाई आफ्नै भूमिका राम्रोसँग निर्वाह गर्नुहोस्, नाटक नखेल्नुहोस् भन्दा हुँदैन, किनभने यो अरू होइन अहिलेको भूमिका पनि झन् झन् त्यो त
भन्नुपर्ने त्यही हो। होइन, राजनीतिज्ञहरूलाई नाटक खेलाउने होइन, उहाँहरूलाई चाहिँ आफ्नो भूमिका नै राम्रोसँग गरिदिनुहोस् भन्ने, अलि गतिलो नाटक गर्नुहोस् भन्ने हो।
अहिले गरिरहेको नाटक बन्द गरेर अलिकति सिन्सियरली काम गर्नुहोस्। तपाईँलाई कहिले कहिले कुनै मान्छेले कुनै झुटको अभिनय गरिरहेको छ अथवा गलत काम गरिरहेको छ भने मान्छेले ए नाटक नगर, बन्द गर भनेर भन्दाखेरि त्यो नाटक अथवा त्यो रङ्गमञ्च छ नि, त्यसको शब्द दुरुपयोग भए जस्तो लाग्दैन तपाईँ?
लाग्छ
लाग्छ है।
लाग्छ लाग्छ। ए नाटक नगर्नु भन्यो भने रिस उठ्छ, तर अब चलन त्यही छ।
त्यसो भए त हामीले शारीरिक रूपमा अपाङ्ग भएका मान्छेहरूलाई जोडेर अथवा छोरीलाई बुहारीलाई जोडेर जुन पुराना उखान टुक्काहरू छन् त्यसमा हामीले जसरी कन्ट्रोल गऱ्यौँ, बिचमा यो सशक्तिकरण बढेपछि त्यसो भए तपाईँ पोलिटिकली करेक्ट भयो भने त्यसो भए तपाईँ सचेत मान्छेलाई यो भन्न खोज्दै हुनुहुन्छ कि अब यो नाटक नगर भन्ने शब्द नप्रयोग नगर्नुहोस् भन्दै हुनुहुन्छ?
पोलिटिकल्ली करेक्ट भयौँ नभनिदिनु भयो भने मलाई खुसी लाग्थ्यो,
ए
किनभने नाटक हामीले उहाँहरूले बुझे जस्तो हिसाबले गर्दैनौँ। हामी जीवनसँग जोडेर हाम्रा आफ्ना अनुभवहरूलाई, घरका अनुभवहरूलाई, जीवनका अनुभवहरूलाई व्यक्त गर्छौँ त्यहाँ। रमाइलो कुरो छ, डल्स हाउस गर्दाखेरि निशा शर्माजी र मेरो झन्डै डिभोर्स भएको थियो नाटकले गरेर। हामी नाटकलाई त्यसरी लिन्छौँ। अनि पछि हामीले के बुझ्यौँ भने नाटकभन्दा परतिर पनि जीवन छ है हाम्रो भन्ने बुझ्यौँ र हामी सँगै बस्यौँ, अहिलेसम्म सँगै छौँ भाग्यवश। हाम्रो लागि नाटक त्यो हदसम्मको सत्य हो। त्यो भएर नभनिदिए मलाई खुसी लाग्थ्यो।
अब मलाई बुझाइदिनु पर्यो तपाईँले, त्यो डल्स हाउसमा तपाईँ र निशाजीको सम्बन्ध विच्छेद हुने खालको परिस्थिति आउन चाहिँ त्यसको कन्टेन्ट अथवा नाटक तपाईँ एभ्रिडे अभिनय गर्दा गर्दा त्यस्तो अथवा त्यसको कारण के थियो?
होइन, मैले खेलेको थिइनँ, पछि मैले त्यो भूमिका दुई चार सोमा खेलेँ, शेखरले खेल्नुहुन्थ्यो, शेखर चापागाईले। त्यो नाटकमा त हामीले हाम्रो व्यक्तिगत जीवनलाई उदाङ्गै पार्नु पऱ्यो नि त।
ए
बडा लामो छलफल भयो, हाम्रो सबै अनुभवहरू मिसिएका छन् त्यो नाटकमा।
तपाईँको जीवनको भोगाई तपाईँले त्यो नाटकमा दिनुभयो
मेरो र निशाको व्यक्तिगत सम्बन्ध, जुन हाम्रो पारिवारिक सम्बन्ध भनौँ न, श्रीमान श्रीमतीको सम्बन्ध सबै उदाङ्गो गर्नु पऱ्यो नि हामीले।
अनि त्यो नाटकको कन्टेन्ट, त्यसको कन्क्लुजन चाहिँ एउटा महिला विद्रोह गरेर घरबाट निस्केको सिन थियो।
हो हो,
त्यो एभ्रिडे नाटक गर्दा गर्दा झन्डै झन्डै निशाजीले विद्रोह गरेर निस्किने स्थिति आउन खोज्यो।
हामी झन्डै झन्डै छुट्टिने अवस्थामा पुगेका थियौँ, ल अब छुट्ट्यौँ भन्नेमै पुगेका थियौँ हामी।
त्यसो भए संसारमा त्यस्ता धेरै घटनाहरू होलान्, नाटकले जसरी एउटा नाटक एकदमै वियोगान्तक रूपमा सिद्धिन्छ, कति कलाकारहरूको अथवा निर्देशकहरूको जीवन त्यसरी सिद्धिया छ।
यो डल्स हाउसको चाहिँ बडा अचम्मको किस्सा छ। जापानमा 1911तिर हो क्या अरे पहिलोपटक यो नाटक भएको। निर्देशकले आफ्नो श्रीमतीलाई डिभोर्स गरेर हिरोइनसँग बिहा गर्यो है जापानमा चाहिँ। अनि स्क्यान्डिनेभियामा पनि यसलाई घर भाँड्ने नाटक भनेर भन्छन्। यो नाटक अलक्षिणी नाटक हो, भर्सक नखेल्नु भनेर भन्छन् कि प्राय।
ए तपाईँहरूले त्यही नाटक सबैभन्दा बढी पर्फर्मेन्स गर्नुभयो
हो हो,
अनि यहाँ त गर्नुभयो, त्यो तपाईँ नेपाली भाषाको रूपान्तरित डल्स हाउस पुतलीको घरको नाटक तपाईँ युरोपसम्म जानुभयो देखाउन,
सत्य हो, सत्य हो। निशालाई स्क्यान्डिनेभियामा त त्यो बाहिर लास्टमा त त्यो बाहिर बसिरहेको हुन्छ नि, त्यो बुढी आइमाईहरूले अँगालो हालेर ठिक हुन्छ पिर नगर भनेर भन्थे कि।
रोएर बसिरहन्छ हो। अनि स्वाभाविक रूपमा त्यो कलाकारले जो दर्शकलाई जो छाप पर्छ त्यो आफैभित्र पनि त्यसले आँधीहुरी ल्याउँछ।
कस्तो हुँदो रहेछ भने नि दिलभूषण, नाटकमा जे गरिन्छ नि त्यसले ब्याकफायर गर्छ क्या, कहिलेकाहीँ जीवनमा फर्केर आउँछ क्या त्यो। नाटकमा हाम्रो अनुभव मिसिन्छ रोल गर्दाखेरि, अनि त्यो ध्यान समाधिको अवस्था हुन्छ रोल सकिएपछि, सबै तृष्णा सबै त्यो भावहरू सबै निस्किन्छ नि त रोल गरेपछि त सबै जान्छ, अनि शून्य खाली हुन्छ सकिएपछि।
त्यो इन्टेन्सिटी थियो।
अनि तर नाटकको रोलको अनुभव जीवनमा फर्केर आउँदो रहेछ, कहिलेकाहीँ त्यसले गाह्रो पार्दो रहेछ।
ओहो ओहो।
यो हामी कहाँ जीवनमा धेरै पटक गाह्रो भएको छ। अग्निको कथाले पनि गाह्रो गरेको छ हामीलाई, डल्स हाउसले पनि गाह्रो गरेको छ जीवनमा, केही नाटकहरूले हामीलाई गाह्रो गरेको छ।
जो मान्छेहरू निशा र सुनिल झगडा गर्छन् अथवा कहिले कहिले सुनिलजीले पिउँछ भनेर जो मान्छे भन्छन्, यदि ती मान्छेहरूले तपाईँकै इन्टेन्सिटीमा नाटक गर्ने हो भने योभन्दा बुरी हालत हुन्छ त्यसो भए,
थाहा छैन,
अथवा सम्भावना छ।
सम्भावना छ।
अब त डर लाग्यो तपाईँको अर्को नाटक म नखेलौँ जस्तो लाग्यो।
खेल्ने हो, तपाईँलाई म अर्को नाटक अब तयार गर्दैछु त, पख्नु न, खेल्ने हो।
तपाईँको सायद यो गहिराई जुन छ नि त्यसैको कारण हो तपाईँको यो भारतमा अथवा बङ्गलादेशमा तपाईँका धेरै प्रशंसकहरू भएको। एउटा दर्शक मात्रै होइन, त्यहाँका त नाटकका एकदमै जाने माने क्रिटिक्सहरूले सुनिल पोखरेल भन्ने बित्तिकै एकदम
दिलभूषण, यो चाहिँ यस्तो, म भाग्यमानी मान्छे हुँ त्यो अर्थमा भनेको बङ्गलादेश, भारत र युरोपमा पनि केही देशहरूमा मलाई माया गर्ने मान्छेहरू भएका हुन्थ्यो। त्यो खोइ कसरी कसरी जितिएछ भनौँ न।
प्रशंसकको हिसाबले त भाग्यमानी।
म त्यो मामलामा भाग्यमानी मान्छे रहेछु। नेपालमा पनि मलाई जसरी मान्छेहरूले माया गर्नुहुन्छ नि, मैले बदमासी गर्दा पनि माया गर्नुहुन्छ, त्यो चाहिँ मैले खै भाग्यले पाएछु भनौँ।
तर व्यक्तिगत जीवनमा एउटा जीवन समीक्षा गर्दाखेरि चाहिँ आफूलाई कति भाग्यमान ठान्नुहुन्छ? सङ्घर्ष धेरै भोगेँ, धेरै सुख भएन, त्यस्तो केही लाग्छ?
अब हेर्नु, काठमाडौँ बाहिरबाट आउने मान्छेले जति सङ्घर्ष गर्नुपर्छ काठमाडौँमा बाँच्नलाई, मैले त्यति नै सङ्घर्ष गरेको हो। भोको बस्नु आदि इत्यादि भनेको अब अहिले आएर हेर्दाखेरि गौण कुराहरू रहेछन्। त्यो बेला त्यो चाहिन्थ्यो। टुप्पाबाट पलाउनु र फेदबाट पलाउनुमा फरक हुँदो रहेछ। म सौभाग्यवश फेदबाट पलाएछु। टुप्पाबाट पलाएका मान्छेहरू पनि देख्छु म कहिलेकाहीँ एकल जुकल।
हो हो हो।
अनि सङ्घर्षसँग डर लाग्दैन त्यही भएर। र मैले माया चाहिँ पहिलेदेखि नै पाएछु सायद, धेरैजना दाजुहरूको, दिदीहरूको अथवा साथीहरूको, भाइ बहिनीहरूको।
भाइ बहिनीहरूको
अनि मैले धेरै गल्ती गर्दा पनि माफ गर्ने भाइ बहिनीहरू, दाजुहरू पाएको छु मैले।
तपाईँसँग यात्रा गर्दाखेरि म सम्झिन्छु नेसनल स्कुल अफ ड्रामा NSD को कम्पाउन्डमा जब एउटा रङ्ग महोत्सव चलिरहेको थियो, भारत नाट्य रङ्ग महोत्सव के, म सम्झिन्छु त्यतिखेर तपाईँकै कलेजका विद्यार्थीहरू हुनुहुन्थ्यो होला, नसरुद्दिन शाह जस्तो प्रोफाइल भएको मान्छे बलिउडको, उनीहरूसँगै त्यही परिसरमा हुँदाखेरि उनीभन्दा बढी भिड तपाईँको वरिपरि लागिरहेका हुन्थे नाट्य समीक्षकहरूको।
हजुर।
त्यस्तो त्यो प्रोफाइलका मान्छेहरूसँग कुममा कुम मिलाएर उभिँदाखेरि एउटा सानो देशबाट गएको एउटा नागरिक त तपाईँले कस्तो महसुस गर्नुहुन्छ? मजा आउँछ है?
दाजु खुसी लाग्छ। कस्तो भने अब मेरो स्कुलमा मलाई माया गर्ने शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि। अनि म आफ्नो ब्याचमा बेस्ट अलराउन्डर स्टुडेन्ट अवार्ड पाएको मान्छे हुँ। अनि मेरा साथीहरू केही अहिले बलिउडमा राम्रो काम गरिरहेछन्, स्टाब्लिस छन्। अनि ती सबैसँग मेरो अहिले पनि लिङ्क छ।
भेट्नै आउँछन् तपाईँलाई यहाँ इमरान खान, नसरुद्दिन शाह, NSD को डाइरेक्टर आफै।
कहिलेकाहीँ आउँछन्, म पनि कहिलेकाहीँ जान्छु। हो, कहिलेकाहीँ म पनि जान्छु। यसपालि पनि अनुराधा म्याम आउँदै हुनुहुन्छ नाटक लिएर, सीमा विश्वासको सोलो प्ले छ नोभेम्बर 24 मा हाम्रो फेस्टिभलमा। अनि फेरि मैले भन्नुपर्दा चाहिँ म के भन्छ, मेरो क्षमताभन्दा पनि सायद भाग्य नै बढी होला हो त्यहाँ चाहिँ जस्तो लाग्छ मलाई। माया गर्ने मान्छेहरू पाएको सायद खोइ कसो कसो गरेर पाइयो भनौँ।
फेरि एउटा कुनै कलामा त्यो विविधता भएको दर्शक पाउन पनि गाह्रै छ नि। तपाईँले कहाँ कहाँ कुन कुन मुलुकमा लानुभयो नाटकहरू?
हामीले अहिलेसम्म देखाएको भनेको भारतको धेरै सहरहरू, पाकिस्तान, बङ्गलादेश, नर्वे, डेनमार्क, रुस, साउथ कोरिया, चाइना पनि।
चाइना पनि पछिल्लो पटक
ए चाइना तपाईँ पनि जानुभएको थियो नि?
म गएको थिइनँ, तपाईँहरू जानुभएको थियो।
ए तपाईँ जानुभएन है?
अनि अमेरिकामा पनि गर्नुभयो तपाईँ?
अमेरिकामा छैन।
ए
यति देशमा देखायौँ हामीले। र खोइ कसो कसो अब भाग्यले राम्रै भयो भनौँ।
मैले नाटक हेरेको छु, तपाईँले मलाई अभिनय पनि गराउनु भएको छ, तर मेरो दर्शकलाई तपाईँले के भनिदिनुहोस् भने नाटक किन हेर्नुपर्छ दर्शकले? उसले सिनेमा पाइरहेछ, घरमै टिभीको एक्सेस छ, होइन? धेरै दर्शकहरू फिल्म हेर्न जान्छन्, त्यसको फरक अथवा त्यसमा आकर्षण महसुस गर्न पाउने अरू के के छन्?
अब यो यसरी भन्दाखेरि छुच्चो भएर भन्ने जस्तो लाग्छ, नाटक हेर्नु पर्दैन खास।
बिल्कुल हो, तर मलाई त सबैभन्दा पहिले मान्छेले नाटक हेर्नुपर्छ जस्तो लाग्थ्यो।
हो, आउँदैछु त्यहाँ। लाइभ आर्ट हो, मान्छेको चोइसको कुरा हो यो भनेको। तपाईँसँग होम टिभी पनि छ, तपाईँसँग हलहरू छन्, अहिले त 101 हलहरू छन्, सराउन्ड साउन्ड भएको हलहरू छन्, टेलिभिजन छ, सबै चिज छ, कम्प्युटर छ, आदि इत्यादि छ, नेटमा जे पनि पाइन्छ, युट्युबमा पाइन्छ, विज्ञापन गरे होइन।
हो,
अनि नाटकै किन हेर्ने त? तपाईँको इन्ट्रेस्ट छ भने हेर्ने हो, एकदम सिम्पल कुरा हो यो। तर नाटक भनेको जीवन जस्तो चिज हो। तपाईँले टेलिभिजनमा गल्ती गरेको देख्न पाउनुहुन्न कलाकारले, या फिल्ममा अथवा 50 टेकमा ओके हुन्छ।
वान टेकमा सुरु गरेर सक्नु पर्यो।
नाटकमा तपाईँले गल्ती गर्न पाउनुहुन्छ, गल्ती गर्छौँ हामी, यो जीवन जस्तो, जीवनमा हामी जसरी गल्ती गर्छौँ नाटकमा त्यसै गरी गल्ती गर्छौँ। तपाईँले आफ्नो जीवनको रिफ्लेक्सन हेर्ने हो, त्यो हेर्न मन लाग्छ भने आउने हो, त्यति हो।
तर उसलाई भोक त जगाइदिनु पर्यो नि,
भोक जगाउने भनेको चाहिँ कहिलेकाहीँ साथीहरूले गर्दा रहेछन्, सूचना चाहिँ पुग्नुपर्छ, त्यो सत्य हो।
त्यसका आकर्षणहरू देखाइदिनु पर्यो, संस्कार दिनु पर्यो।
मार्केटिङ हाम्रो त्यति राम्रो अझै पनि भएको छैन नाटकको,
त्यो अघिको एउटा गल्ती, गुरुकुलमा भएको एउटा गल्ती चाहिँ तपाईँले मार्केटिङ गर्न नसक्नु पनि थियो।
होइन। हामीले धेरै चिजहरू कोसिस गऱ्यौँ, धेरै ठाउँमा हामीले फ्ल्याक्सहरू पनि राख्यौँ कलेजहरूमा, टियुदेखि लिएर आरआरसम्म धेरै कलेजहरूमा हाम्रो फ्ल्याक्स बस्छ अहिले फ्ल्याक्स धेरै ठाउँ। तर हामीले वैकल्पिक सूचनाको माध्यमहरू रोज्यौँ, फेसबुक अथवा इमेल अथवा फोन, तर हामीले पेपरहरूमा विज्ञापन गर्न सकेनौँ, त्यो मेन स्ट्रिम हो, त्यहाँसम्म हाम्रो पैसा पुग्दैन, लगानी पुग्दैन। वैकल्पिक माध्यमको हिसाबले पछिल्लो समयमा हाम्रो मार्केटिङ एक हिसाबले ठिकै ठिकै थियो
ओभरअल सिचुएसनको एनालाइज गर्दाखेरि चाहिँ तपाईँले हाम्रो नाट्य क्षेत्र कस्तो छ, यसमा सुधार गर्ने पक्षहरू के के हुन सक्छन् प्राविधिक रूपमा अथवा अभिनय अरू पक्षहरू?
एकदम। हामी कहाँ अहिले पनि स्कुलिङको आवश्यकता छ अभिनयमा। एक्टरहरूको के बानी हुन्छ भने सिनेमा होस् या थिएटर, अलिकति हिट भएपछि आफ्नो भुइँ छोड्ने बानी हुन्छ। भुइँसँग जोडिनु एकदम जरुरी छ एक्टरहरूले। त्यो कल्चर हामीले सिक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। म्यानेजमेन्ट र मार्केटिङको अहिले पनि नेपाली थिएटरमा समस्या छ थोरै, जुन हामीले गर्न चाहेर पनि कति चिजहरू गर्न सकेनौँ। म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण कुरा हो थिएटरमा जस्तो लाग्छ मलाई। र थिएटरमा लाग्ने मान्छेहरूले पढ्नु र संसारको नाटक कहाँ पुगेको छ र हामी कहाँ छौँ भनेर बुझ्नु एकदम आवश्यक छ।
तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँको गुरुकुलमा एउटा विद्यार्थीले नाटकका लागि स्टेज सजावट अथवा बत्ती बाल्ने, अभिनय गर्ने, निर्देशन गर्ने मात्रै होइन कि उसलाई तपाईँले संस्कार पनि सिकाउनुहुन्थ्यो।
एउटा राम्रो नाटक गर्ने मान्छे भनेको राम्रो असल मान्छे पनि हुनुपर्छ। मान्छे
सम्भवतः त्यही नभएर धेरै धेरै राम्रा कलाकारहरूको अवसान भएको छ होइन, एउटा सफलतापछि नै।
हामीलाई एक्टर मात्रै, हामी गुरुकुलमा के विश्वास गर्छौँ भने हामीलाई एक्टर चाहिँदैन, हामीलाई राम्रो मान्छे चाहिन्छ भनेर भन्छौँ।
ए
राम्रो भनेको अनुहारले राम्रो भने होइन, असल मान्छे चाहिन्छ भन्छौँ।
हो, बुझेँ। होइन, मैले जोड्न खोजेको तपाईँको यही कुरा चाहिँ यदि उसले संस्कार पाएन तर ऊ राम्रो एक्टर भयो भने उसको जीवन लामो हुँदैन, एउटा सानो सफलतापछि अथवा दोस्रो सफलतापछि ऊ टिक्न सक्दैन।
चल्दैन, चल्दैन। 3वटा 4वटा फिल्ममा काम गर्ला, त्यसपछि टिक्दैन। असल मान्छे हुनु पहिलो शर्त हो रङ्गमञ्चको। रङ्गमञ्चको मात्र होइन, जेको पनि हो त्यो खासमा।
अब यो बिचमा हामी कहाँ तपाईँले भन्नुभयो देशभरि कलाकारहरू पनि जन्मिए, निर्देशकहरू पनि जन्मिए, धेरै नाटक रङ्गमञ्चहरू भइरहेका छन्। लेखनको चाहिँ अभाव छ, नाटक आफै चाहिँ कति उपलब्ध हुन्छ लेखनमा, त्यसका लेखकहरूको अलिकति कमी हो।
यसमा अलिकति समस्या छ। अब अहिले औँलामा गन्दाखेरि हामीले औँलामै गन्न सक्छौँ लेखकहरू, अभि दाई, सर्वभक्त दाई, अशेष दाई, अरू को छ, यो 4-5 जना मान्छेहरूले लेख्छन्। बिचमा सिकेलाल दाईले लेख्न थाल्नुभयो, एकदम खुसी लाग्यो मलाई। अहिले नयाँ नाटक पठाइदिनु भएको छ मलाई, मैले पढ्दैछु, नयाँ नाटक पठाइदिनु भएको छ, त्यो पनि करार करार, दाजु नयाँ नाटक लेख्थ्यौ भनेर।
जगदीश दाइले मेरो उपन्यास कथाहरूमाथि गर त भनेर भन्नुहुन्छ, नाटक छैन तर त्यो त्यही माथि गर त भनेर गर्छु पनि।
हो, तपाईँले गरिदिनुहुन्छ। अनि त्यो भएर पनि कति नाटक नलेखिया होला नि सायद।
यस्तो पनि हो नि त, अब अभिदाईलाई कहिलेकाहीँ कराएर उहाँले लेखिदिनुहुन्छ मलाई, उहाँसँग मेरो ट्युनिङ पनि मिल्छ, झगडा पनि हुन्छ, ट्युनिङ पनि मिल्छ अभिदाईसँग।
हो हो।
अनि उहाँको नाटक खेल्दाखेरि म एकदम त्यो आराम फिल गर्छु कि।
ए
जस्तो सञ्जीवकै घनचक्कर गर्दाखेरि अब त्यो अप्ठ्यारो उपन्यास थियो, खोइ कसो कसो मन लाग्यो गरियो होइन, तपाईँले पनि खेल्नुभयो।
हो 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 हो।
अहिले मैले देखेको एउटा सम्भावना कुमार नगरकोटी हो, त्यो मान्छेको दुईवटा कथामाथि चाहिँ गरौँ भनेर मन लागिरहेछ, कहिले हुन्छ थाहा छैन।
ब्युटिफुल।
तर अब यस्तो रहेछ कि नाटकै भनेर लेखिदिने मान्छेहरू थोरै हुन्छन्, अनि अरू विधाहरूबाट खोज्नु पर्दो रहेछ कि।
आउनुहोस्, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। तपाईँहरू केही नयाँ सञ्चार पनि दिनुपर्ने भएको छ। धेरै मान्छेहरू गुरुकुल चाहिँ बन्द भएको चिन्तामा बसेको म आफैले पनि भोगेको छु। धेरै मान्छेहरूले गुरुकुलले जग्गा पायो पाएन, सुनिलले जग्गा नपाए त बडो एकदम साह्रै डिप्रेसनमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनिएको थियो।
हो,
अहिलेको स्टेटस के हो?
सत्य हो। अहिलेको स्टेटस के हो भने हामीले जग्गा पायौँ। लिजमा नेपाल सरकारले हामीलाई भ्रिकुटी मण्डपमा 5 रोपनी जग्गा 25 वर्षको लागि दियो
25 वर्षका लागि राजधानीको केन्द्रमा 5 रोपनी जग्गा सरकारले भाडामा तपाईँलाई भाडा तिर्ने शर्तमा उपलब्ध गरायो।
केन्द्रमा शर्तमा दियो। वर्षको केही पैसा तिर्नुपर्छ हामीले।
हो, त्यो पर्याप्त हुन्छ 5 रोपनी जग्गा।
बाबुरामजीलाई म धन्यवाद भन्छु यसको लागि। अनि जे होस् उहाँले हामीलाई यति मद्दत गर्नुभयो गुरुकुलको लागि। अब बनाउनु पर्ने छ संरचना, त्यो भनेको अन्तर्राष्ट्रिय स्तरको संरचना बनाउने भन्ने हाम्रो सोच हो। सकियो भने अब हामीलाई हाम्रा दर्शकहरूको, हामीलाई माया गर्ने मान्छेहरूको मद्दत चाहिन्छ।
ए, त्यो अन्तर्राष्ट्रिय संरचना भने चाहिँ के स्तरको संरचना भने?
भनेको काठमाडौँ बाहिरबाट आउने नेपाली कलाकारहरू, साहित्यकारहरू अथवा काठमाडौँ नेपालभन्दा बाहिरबाट आउनेहरूलाई पाहुना कोठाहरूदेखि लिएर कलाकारहरू बस्ने कोठादेखि लिएर दुईटा नाटकघर, एउटा पेन्टिङ एक्जिबिसन गर्ने ग्यालेरी, व्हिलचेयर, त्यो त अहिलेको आवश्यकतै हो त्यो।
व्हिलचेयर जाने आउने ठाउँ भएको पहिले
अनि खालको कविहरूको लागि एउटा कुनो, सबै चिजहरू एउटा सांस्कृतिक केन्द्रको रूपमा
मेबी कुनै एउटा पेन्टर अथवा एउटा आर्टिस्टले आफ्नो एक्जिबिसन गर्छु भन्यो भने पनि स्पेस एभाइलेबल हुने।
एकदम एकदम।
ब्युटिफुल।
अनि त्यो मात्रै होइन, रेस्टुरेन्टदेखि लिएर किताब पसलदेखि लिएर लाइब्रेरीदेखि लिएर सबै चिजहरू अन्तर्राष्ट्रिय स्तरको एउटा सांस्कृतिक केन्द्र बनाउन खोज्या हो।
रिसोर्स सेन्टरहरू, लाइब्रेरी, इन्टरनेट,
हामीलाई मद्दत चाहिन्छ एकदम।
तपाईँले सहयोगको अपेक्षा गरिरहनु भएको छ, दाताहरू खोज्दै हुनुहुन्छ,
हामीलाई 1 रुपियाँ पनि लिन्छौँ
दाताहरू खोजिरहनु भएको छ पुरा प्रतिबद्धताका साथ।
हो।
अब चाहिँ गुरुकुल अगाडि बढ्छ, बिचमा केही हुँदैन भनेर।
अनि त्यो सबै हामी पारदर्शी हिसाबले जसले 1 रुपियाँ दिनुहुन्छ उहाँहरूलाई पनि हिसाब बुझाउँछौँ हामी।
ब्युटिफुल। महोत्सवको कुरा गरौँ।
हजुर,
तपाईँको यो कतिौँ अन्तर्राष्ट्रिय महोत्सव?
चौथो
चौथो। किन आउनुपर्छ विदेशी, आफ्नै देशमा आफ्नै हैसियत भएका मान्छेहरू हाम्रो देशमा नाटक गर्न आउनु, त्यो आकर्षण के छ गुरुकुलमा? धेरै देश आउँछन् तपाईँको नाटक गर्नु त्यहाँ।
हो, सत्य हो। यस्तो हो दिलभूषण, यो गर्नुपर्नेको कारण के हो भने एक त नेपाली दर्शकले बाहिरका नाटकहरू हेर्न पाउनुहोस्, हाम्रा गुरुकुलको दर्शकले। अनि त्यो भयो भने उहाँहरूले के मूल्याङ्कन गर्न पाउनुहुन्छ भने नेपाली नाटक कहाँ छ, हामीले पनि मूल्याङ्कन गर्न पाउँछौँ, हामी कहाँ छौँ, बाहिर के भइरहेछ, हामी कहाँ छौँ।
ब्युटिफुल, ब्युटिफुल.
एउटा दोस्रो, यसले संसारमा नाटकको दुनियाँ त बडा सानो छ नि, अनि त्यो सहयोगको आदान प्रदानको ढोका खोल्छ कि यसले। जस्तो 2010मा इरानको ग्रुप आएको थियो, इरानको ग्रुपले मलाई पछि के मेल गर्यो भने एकदम महँगो ग्रुप आएको थियो, 2.5 लाख तिनीहरूले सेटमै खर्च गरायो हामीलाई।
Wow.
अनि टर्कीबाट पनि कलाकार बोलाउँछौँ, तिमीहरू 3 जना आऊ, निशा तँ र अर्को एकजना आइज, अनि तँ र म मिलेर डाइरेक्सन गर्ने, अनि यो सबैतिर घुम्ने, ल आइज, खर्च म बेहोर्छु भनेर उसले इमेल पठायो। मैले अनि यो वर्ष भ्याउँदिनँ, अर्को वर्ष आउँछु, 13मा आउँछु म भनेर भने। अनि यो खालको कोलाबोरेसन सुरु हुन्छ।
त्योभन्दा बाहेक एज अ कन्सल्टेन्ट तपाईँ ट्रेनर भएर पनि विभिन्न मुलुक ट्राभल गर्नुहुन्छ, त्यो पनि एउटा एक्सपोजर भयो, प्राइड पनि भयो।
हजुर, त्यो पनि हो। अनि उनीहरूले पनि नेपाली नाटक हेर्न पाउँछन्, हामीले हाम्रा दर्शकहरूले अरू नाटकहरू हेर्न पाउनुहुन्छ। यो भनेको दुनियाँ यसै गरी चल्छ कि।
हामी करिब करिब अन्त्यमा आइसक्यौँ सुनिलजी।
ल
नाटकमा आउने नयाँ पुस्तालाई तपाईँको सन्देश के छ?
म यसरी भन्छु ल, डक्टरले नाटकमा लाग्नु भन्दैन, तपाईँको यो रोगको उपचार चाहिँ नाटकमा लाग्नु हो भनेर भन्दैन।
तपाईँका कति प्रशंसक तिनै डाक्टरहरू छन् तपाईँको नाटक हेर्न,
छन्, थाहा छ, सुबोधदेखि लिएर धेरैजना छन्।
प्राइभेट क्लिनिक छोडेर तपाईँको नाटक हेर्न आउँछन्।
हो, सत्य हो। तर नाटकमा पैसा थोरै छ, नाम एकदम कम छ। फिल्ममा या टेलिभिजनमा लागे जस्तो नाम नाटकमा छैन। रातारात मान्छे हिट हुँदैन। तपाईँ यो सबैमा तयार हुनुहुन्छ भने आफ्नो चोइसले आउने हो।
सन्तुष्टि मिल्छ, स्कोप पनि छ।
सन्तुष्टि तपाईँले आफैले खोज्नुपर्छ। के लेभलको सन्तुष्टि, कहाँनिर सन्तुष्टि भनेर तपाईँले आफैले खोज्नुपर्छ। सन्तुष्टिका धेरैवटा एरियाहरू हुन्छन्। अनि तपाईँ म थानकोटभन्दा बाहिर चिनिन्न भन्ने तपाईँलाई लाग्छ भने नाटकमा आउनुहोस्, तर धैर्य चाहिन्छ, निरन्तरता चाहिन्छ र अत्यन्तै पढ्नुपर्छ। दुःख छ, नत्र नआउनुहोस् भन्छु म।
तपाईँले धेरै कुराहरू आफूलाई चाहेको कुराहरू नाटकमा यति सशक्त रूपमा प्रस्तुत गर्नुहुन्छ, मैले तपाईँलाई यहाँ स्पेस दिइरहनु पर्दैन। तर जाँदा जाँदै तपाईँले आफ्ना दर्शक अथवा लेखक, कलाकार कसैलाई केही भन्न चाहनुहुन्छ भने यो
इन्ट्रेस्ट छ भने हरेक मान्छेले नाटक खेल्न सक्छ। पहिलो कुरो इन्ट्रेस्ट हो, क्षमता होइन। क्षमता बनाउने कुरा हो। क्षमता भनेको त्यो सङ्गतले पनि बन्छ, आफ्नै मेहनतले पनि बन्छ। लेखकहरूलाई के भन्छु भने हामीलाई अलिअलि नाटक लेखिदिनु भयो भने हामी खेल्छौँ भनेर भन्छु। तर हाम्रो शर्त के हो भने हामीलाई मनपर्ने नाटक लेखिदिनुपर्छ।
ठिक छ।
शर्त त्यति मात्रै हो, अरू कुनै शर्त छैन। मन पर्नुपर्छ, हामी खेल्छौँ। कलाकार साथीहरूलाई के भन्छु भने साथी हो, धैर्य चाहिन्छ है, र तपाईँले आफूलाई अपडेट राख्नुपर्छ। जमिन नछोड्नु होला, भुइँ नछोड्नु होला। आफू जुन धरातल हो त्यो छोड्नु भयो भने तपाईँ 4-5 वर्ष मात्रै हो भनेर भन्छु र तपाईँहरूलाई धन्यवाद भन्छु। हेर्ने दर्शकहरूलाई दसैँ अब ढिलो भइसक्यो, शुभकामना, तपाईँहरूको राम्रो होस्, सबै फलिफाप होस्।
तपाईँलाई धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र एकदम इन्सपायरिङ विचारका लागि।
Thank you दाइ।
जय होस्, जय होस्।
thank you.
आजका मेरा विशेष अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।